I am about to. I am about to भनेको नै लागेको वा लाग्दै। अबाउट टु भनेको के हो त? नै लागेको वा लाग्दै। कुनै काम तपाईँले गर्नै लागेको हुनुहुन्छ, गर्न लाग्दै वा आँट्दै हुनुहुन्छ भने चाहिँ अबाउट टुको प्रयोग गर्ने। जस्तो म जानै लागेको छु, म सुत्नै लागेको छु, म खानै लागेको छु, म खेल्नै लागेको छु, हैन? यस्ता कुराहरू, म नाच्नै लागेको छु, म गाउनै लागेको छु, यस्ता कुराकानी गर्दाखेरि चाहिँ तपाईँले अबाउट टुको प्रयोग गर्ने। जस्तो मसँग आफ्नो बारेमा बोल्नु पर्यो भने चाहिँ I am को प्रयोग गर्ने। कुनै अरूको ऊ जानै लागेको छ भन्न सकिन्छ, उनी जानै लागेकी छिन्, हैन? यसरी बोल्दाखेरि चाहिँ हामीले ही वा सीको प्रयोग गर्ने। ओके, जस्तो म आउनै लागेको छु, I am about to come. I am about to come. यसमा पनि के प्रयोग गर्ने त? अबाउट टु प्लस भर्बको फर्स्ट फर्म प्रयोग गर्ने। जानै लागेको छु बोल्नु पर्यो भने गो, खेल्नै लागेको छु प्ले, सुत्नै लागेको छु भन्दा I am about to sleep, हैन? खानै लागेको छु I am about to eat, हैन? यसै गरी तपाईँले चाहिँ भर्बको फर्स्ट फर्म थप्दै जानु पर्यो कि जुन तपाईँ गर्दै हुनुहुन्छ। म भाग्नै लागेको छु, I am about to run, हैन? यसरी तपाईँले चाहिँ के गर्ने त? सेन्टेन्स क्रिएट गर्ने। ओके, अब म जानै लागेको थिएँ बोल्नु पर्यो। बितेको समयमा म जानै लागेको थिएँ भनेर, हैन? म कुनै काम नै लागेको थिएँ, गर्नै लागेको थिएँ भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ I was about to के गर्ने त? I was about to. जस्तो म जानै लागेको थिएँ, I was about to go. यही वाक्यमा तपाईँले के भन्न सक्नुहुन्छ त? म खानै लागेको थिएँ, I was about to eat. म खेल्नै लागेको थिएँ, I was about to play. म सुत्नै लागेको थिएँ, I was about to sleep, हैन? यसमा पनि के प्रयोग गर्ने त? अबाउट टु पछाडि चाहिँ के भर्बको फर्स्ट फर्म लगाउने, जुन तपाईँ गर्न लाग्नु भएको थियो बितेको समयमा। ओके, यो स्ट्रक्चर तपाईँले चाहिँ बोल्दाखेरि चाहिँ प्रयोग गर्नु पर्यो। ओके, नयाँ नयाँ सेन्टेन्स पनि क्रिएट गर्नु पर्यो तपाईँले। अर्को छ I started to. I started to भनेको मैले सुरु गरेँ अथवा मैले सुरु गर्न थालेँ, मैले गर्न थालेँ, मैले कुनै काम गर्न थालेँ भनेर बोल्नु पर्यो भने बितेको समयमा चाहिँ। ओके, म रुन सुरु गरेँ, म रुन सुरु गरेँ, हैन? म हाँस्न सुरु गरेँ, म जान सुरु गरेँ, म खेल्न सुरु गरेँ, यसरी बोल्दाखेरि चाहिँ so I started to cry, म रुन थालेँ, म रुन थालेँ वा सुरु गरेँ भन्न सक्नुहुन्छ। Okay, I started to cry. I have to. I have to भनेको गर्नु छ, गर्नुपर्छ वा नै पर्छ। कुनै पनि नेपाली वाक्यमा गर्नु छ, गर्नुपर्छ, हैन, नै पर्छ भन्न चाहिँ आयो भने चाहिँ I have to को प्रयोग गर्ने। जस्तो म जानुपर्छ, म जानै पर्छ बोल्नु पर्यो, I have to go. म जानै पर्छ भन्दा पनि के भन्ने त? I have to go. मैले तिमीसँग कुरा गर्नु छ, मैले तिमीसँग कुरा गर्नै पर्छ बोल्नु पर्यो, I have to talk to you. I have to talk to you. I had to को प्रयोग फेरि, I had to को प्रयोग फेरि कति बेला त जब गर्नु थियो, गर्नु पर्यो वा गर्नु पर्थ्यो भन्नु पर्यो भने चाहिँ I had to को प्रयोग गर्ने। मैले कोठा सफा गर्नु पर्यो, गर्नु पर्थ्यो, गर्नै पर्थ्यो बोल्नु पर्यो भने चाहिँ I had to clean the room. I had to clean the room. मैले दिनहुँ चिया बनाउनु पर्थ्यो अथवा बनाउनै पर्थ्यो भन्दा पनि had to को प्रयोग गर्ने। I had to make tea every day. I had to make tea every day. Okay. Next, I will have to पर्नेछ, भविष्यमा चाहिँ मैले यस्तो गर्नु पर्नेछ भन्नु पर्यो भने चाहिँ I will have to. म आउनु पर्नेछ, I will have to come. म जानु पर्नेछ, I will have to go. मैले खेल्न पर्नेछ, I will have to play. मैले गाउन पर्नेछ, I will have to sing. म नाच्न पर्नेछ, I will have to dance. यसै गरी यसमा पनि के छ भने तपाईँले will have to पछाडि चाहिँ भर्बको first form. Okay. I want to. I want to भनेको चाहन्छु, म चाहन्छु। तपाईँले आफ्नो चाहना भन्ने, म यस्तो गर्न चाहन्छु, म उस्तो गर्न चाहन्छु, हैन भनेर चाहिँ म खेल्न चाहन्छु, म बोल्न चाहन्छु, म कुरा गर्न चाहन्छु, म सिक्न चाहन्छु, हैन, म त्यहाँ जान चाहन्छु, म डाक्टर बन्न चाहन्छु, म इन्जिनियर बन्न चाहन्छु। यस्ता कुरा गर्नको लागि चाहिँ I want to को प्रयोग गर्ने। जस्तो म अङ्ग्रेजी बोल्न चाहन्छु, I want to speak English. I want to speak English. यसमा तपाईँले म खान चाहन्छु, I want to eat, I want to sleep, I want to play, I want to sing, I want to become a doctor, हैन, म डाक्टर बन्न चाहन्छु। जति पनि तपाईले म चाहन्छु, तपाई के गर्न, काम के गर्न चाहनुहुन्छ त त्यो बोल्नु पर्यो भने चाहिँ I want to को प्रयोग गर्ने। जुन तपाई गर्न चाहनुहुन्छ त्यो गर्ने जुन शब्द हुन्छ भर्बको फर्स्ट फर्म, तपाईले चाहिँ I want to plus भर्बको फर्स्ट फर्म राख्ने। जस्तो I want to भनेको म चाहन्छु के त, बोल्न चाहन्छु, स्पिक, अनि के बोल्ने त इङ्ग्लिस, हैन, स्पिक इङ्ग्लिस। सो भर्बको फर्स्ट फर्म के हो त स्पिक हो, हैन। यसै गरी तपाई के गर्न चाहनुहुन्छ त त्यो तपाईले बोल्नको लागि भर्बको फर्स्ट फर्म लगाउनु पर्यो। ओके, म चाहन्थे बोल्नु पर्यो, I wanted to, हैन। तपाईले गर्न पाउनु भएन जुन काम तपाईको चाहना चाहिँ थियो, म यस्तो गर्न चाहन्थे भन्न चाहिँ बोल्दाखेरि चाहिँ, ओके, I wanted to. म तिमीलाई हेर्न चाहन्थे, I wanted to see you. म तिमीलाई भेट्न चाहन्थे, I wanted to meet you. म तिमीसँग कुरा गर्न चाहन्थे, I want to talk to you, I wanted to talk to you. म त्यहाँ जान चाहन्थे, I wanted to go there, हैन। यसै गरी यसमा पनि के त तपाई जुन काम चाहनुहुन्थ्यो त्यो चाहिँ तपाईले के त गर्न पाउनु भएन, तर म यस्तो गर्न चाहन्थे भनेर चाहिँ तपाईले बितेको समयको कुरा बताउनु पर्यो भने चाहिँ I wanted to को प्रयोग गर्ने। ओके, यसमा पनि सेम के त भर्बको फर्स्ट फर्म लगाउने। Okay, I like to, I like to भनेको मन पर्छ वा मन लाग्छ। तपाईलाई कुनै काम मलाई यो मन पर्छ, हैन, मलाई जान मनपर्छ, मलाई जान बोल्न मन लाग्छ, मलाई कुरा गर्न मन लाग्छ, हैन, मलाई तिमी मन पर्छ। यसरी तपाईले चाहिँ कुनै कुरा मन पर्छ, मन लाग्छ भनेर बोल्नु पर्यो भने चाहिँ I like to को प्रयोग गर्ने। यसमा पनि के प्रयोग गर्ने त भर्बको फर्स्ट फर्म लगाउने। ओके, जस्तो मलाई बोल्न मन लाग्छ, I like to speak, I like to speak, मलाई बोल्न मन लाग्छ, मन पर्छ, I like to speak. I like to go there, मलाई त्यहाँ जान मन लाग्छ, हैन। यसरी चाहिँ तपाईले डेली लाइफमा जुन यस्तो मनपर्छ भनेर जुन कुरा गर्नुहुन्छ त्यति बेला चाहिँ I like to को प्रयोग गर्ने अनि भर्बको फर्स्ट फर्म लगाउने। Okay, next I like to, I liked to, मन पर्थ्यो, हैन, मन लाग्थ्यो वा पर्थ्यो। बितेको समयमा तपाईलाई चाहिँ के हुन्थ्यो त मलाई मन पर्थ्यो भन्न चाहिँ बोल्नु पर्यो भने, मन लाग्थ्यो वा मन पर्थ्यो भन्न चाहिँ बोल्नु पर्यो भने चाहिँ मलाई खेल्न मन पर्थ्यो, I like to play, I liked to play, मलाई खेल्न मन पर्थ्यो, I liked to play. Okay, अर्को छ I need to, I need to भनेको आवश्यक छ, आवश्यक छ, I need to. मलाई आराम गर्न आवश्यक छ, I need to take rest, I need to take rest, मलाई आराम गर्न आवश्यक छ, I need to take rest. Okay, so आवश्यक छको लागि चाहिँ निड टु को प्रयोग गर्ने, हैन। अब मलाई जान आवश्यक छ, I need to go. मलाई खेल्न आवश्यक छ, I need to play. मलाई बोल्न आवश्यक छ, I need to speak. यसै गरी यसमा पनि तपाईले चाहिँ केही गर्न आवश्यक छ बोल्नु पर्यो भने चाहिँ भर्बको फर्स्ट फर्म लगाउने, एकदमै इजी छ। ओके, I needed to, आवश्यकता थियो, तपाईलाई बितेको समयमा चाहिँ के त आवश्यकता थियो मलाई भनेर बोल्नु पर्यो भने चाहिँ I needed to को प्रयोग गर्ने। मलाई जान आवश्यक थियो, I needed to go, I needed to go, हैन। मलाई खाना आवश्यक थियो, I needed to eat. मलाई खेल्न आवश्यकता थियो, I needed to play, हैन। यसै गरी तपाईले यसमा पनि के हो त भर्बको फर्स्ट फर्म लगाउने। Okay, I dare to, I dare to भनेको हिम्मत गर्छु, हैन। तपाई ममा हिम्मत छ, हैन। हिम्मत, डेयर भनेको त हिम्मत हो। सो तपाईले बोल्नु पर्यो म बोल्ने हिम्मत गर्छु, I dare to speak. म जाने हिम्मत गर्छु, I dare to go. म आउने हिम्मत गर्छु, I dare to come. म खाने हिम्मत गर्छु, I dare to eat. म बोल्ने हिम्मत गर्छु, I dare to speak, हैन। यसै गरी म यस्तो गर्न हिम्मत गर्छु भनेर तपाईले आफ्नो हिम्मत गर्छु भनेर देखाउनु पर्यो भने चाहिँ के भन्ने त डेयर टु प्लस भर्बको फर्स्ट फर्म। ओके, यसमा पनि सेम हिम्मत गरे वा हिम्मत थियो भनेर बोल्नु पर्यो बितेको समयमा तपाईले जुन गर्न यस्तो हिम्मत थियो भनेर चाहिँ बोल्दाखेरि चाहिँ वा हिम्मत गरेँ भन्नु पर्यो भने चाहिँ I dare to go, I dare to go. मैले बोल्ने हिम्मत गरेँ। I dare to speak, I dared to speak. Okay. I love to, I love to भनेको एकदमै मनपर्छ। तपाईँले एकदम भित्री मनदेखि मनपर्छ भनेर बोल्नु पर्यो भने चाहिँ लभ टुको प्रयोग गर्ने। लाइक भनेको मन पराउनु, मनपर्छ भन्नु पर्यो हैन। लभ टु भनेको त तपाईँको भित्री मनदेखि चाहिँ के त एकदमै मनपर्छ, असाध्यै मनपर्छ भनेर तपाईँले बोल्नु पर्यो भने चाहिँ लभ टुको प्रयोग गर्ने। ओके, मलाई बोल्न एकदमै मनपर्छ, I love to speak, I love to speak. मलाई बोल्न एकदमै मनपर्छ, मलाई खेल्न एकदमै मनपर्छ, I love to play हैन। यसै गरी तपाईँलाई के गर्न मनपर्छ त त्यो गर्ने काम, त्यसको तपाईँले वर्ड राख्नु पर्यो, भर्बको यसमा पनि फर्स्ट फर्म लगाउने। ओके, I loved to, एकदमै मन पर्थ्यो भन्नु पर्थ्यो। तपाईँलाई कुनै काम चाहिँ के त बितेको समयमा एकदमै मन पर्थ्यो, मलाई यस्तो काम गर्न मन पर्थ्यो भनिन्छ नि। सो लभ टु लगाउनु, लभ टु। के मलाई बोल्न एकदमै मन पर्थ्यो, I loved to speak, I loved to speak. Okay, loved to speak, बोल्न एकदमै मन पर्थ्यो भनेर बोल्नु पर्यो भने चाहिँ। Okay, I owe to, I owe to, म रेडी छु, म आभारी छु भनेर बोल्नु पर्यो भनिन्छ नि। म त यति तपाईँले यति धेरै म उस गर्नुभयो होइन, एकदमै आभारी छु, कृतज्ञ छु, म तपाईँको ऋणी छु भनिन्छ नि, ऋणी छु भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ ओ। ओके, म तिम्रो ऋणी छु, I owe to you, I owe to you. I begin to, I begin to भनेको सुरु गर्छु वा केही गर्न सुरु गर्न थाल्छु भन्नुहुन्छ, गर्न थाल्छु भनेर बोल्नु पर्यो भने म रुन सुरु गर्छु, I begin to cry, I begin to cry, सुरु गर्छु भन्नु पर्यो भने चाहिँ। सो बिगन टु भनेको गर्न थालेँ। ओके, गर्न थालेँ, मैले गर्न थालेँ, के गर्न थालेँ त म रुन थालेँ हैन, म रुन थालेँ भन्नु पर्यो भने I began to cry, I began to cry. म हाँस्न थालेँ, I began to laugh. म जान थालेँ, I began to go. म आउन थालेँ, I began to come. म सुत्न थालेँ, I began to sleep. म खेल्न थालेँ, I began to play. यसै गरी तपाईँले जुन काम के काम गर्न थालेँ बोल्नु पर्यो भने चाहिँ बिगन टुको प्रयोग गर्ने, भर्बको फर्स्ट फर्म लगाउने। Okay, I am able to, I am able to, म सक्षम छु अथवा मैले यस्तो गर्न चाहिँ पाइरहेको छु भनेर बोल्नु पर्यो भने चाहिँ योग्य छु, सक्षम छु, मैले गर्न पाइरहेको छु, I am able to. म खेल्न सक्षम छु, म खेल्न पाइरहेको छु, I am able to play, I am able to play. I am unable to भन्नु म असमर्थ छु वा असक्षम छु, पाइरहेको छैन, यसरी बोल्दाखेरि चाहिँ। सो म ताला खोल्न असमर्थ छु, I am unable to open the lock, I am unable to open the lock. I am keen to, I am keen to भनेको म उत्सुक छु, इच्छुक छु, उत्सुक छु बोल्नु पर्यो भने चाहिँ म उसलाई भेट्नको लागि उत्सुक छु, I am keen to meet him, I am keen to meet him, म उसलाई भेट्नको लागि उत्सुक छु, I am keen to meet him. I need, मलाई जरुरी छ, मलाई आवश्यक छ, मलाई चाहिन्छ हैन। तपाईले बताउँदाखेरि चाहिँ I need, तपाईलाई कुनै कुराको कुनै थिङ हैन आवश्यक छ, नेसेसिटी छ, I need. जस्तो मलाई पैसाको आवश्यक छ हैन, मलाई समयको आवश्यक छ, मलाई एउटा ल्यापटपको आवश्यक छ, मलाई एउटा कारको आवश्यक छ, तपाईको केही कुराहरू चाहिँ हैन थिङको बारे तपाईलाई के आवश्यक छ भनेर बताउनु पर्यो भने चाहिँ I need. Structure के छ त I need plus noun, noun भनेको कुनै पनि तपाईलाई आवश्यक भएका चिजहरूको नाम हो। Okay, I need a new phone, मलाई नयाँ फोन चाहिन्छ, मलाई नयाँ फोनको आवश्यक छ, I need a new phone. So अर्को छ I need to, I need to आयो यसमा पनि। I need to कति बेला भने त जब तपाईले मलाई गर्न आवश्यक छ, मलाई कुनै गर्न एक्टिभिटी गर्न आवश्यक छ हैन। सो तपाईलाई के गर्न आवश्यक छ भन्ने चाहिँ I need to को प्रयोग गर्ने। ओके, मलाई त्यहाँ जान आवश्यक छ, I need to go there, यसमा भर्बको first form. So I need to plus भर्बको base form, base form भनेको के हो त first form, V1। Okay, I need to save money for my vacation. I need to save money for my vacation. मलाई मेरो छुट्टीको लागि पैसा बचत गर्न आवश्यक छ। सो बचत गर्नु भनेको के हो त? Save. Okay, so I need to save money for my vacation. I needed to. I needed to भनेको यो के त? पास्टको। निडको सेकेन्ड फर्म के हो त? निडेड हो। सो त्यसको लागि तपाईँले चाहिँ निडेड टु जुन बितेको समयमा पास्टमा तपाईँलाई केही आवश्यक थियो, केही गर्न जरुरी थियो भने चाहिँ I needed to को प्रयोग गर्ने। I needed to plus भर्बको first form. I needed to prepare for the exam last week. मैले गत हप्ता परीक्षाको लागि तयारी गर्न आवश्यक थियो। I needed to prepare for the exam last week. I want. I want भनेको म चाहन्छु। I want. I want भनेको म चाहन्छु। तपाईँ कुनै कुरा चाहनुहुन्छ, थिङ चाहनुहुन्छ, हैन? जस्तो मलाई पैसा, म पैसा चाहन्छु, मलाई अब के भन्ने, म गाडी चाहन्छु, हैन? म केही समय चाहन्छु, हैन? सो म भात चाहन्छु, I want rice. So तपाईँलाई चाहिँ के कुराहरूको आवश्यक छ, यसमा कुनै एक्टिभिटी हुँदैन। I want, I want plus noun. तपाईँलाई कुनै कुराहरूको चाहिँ आवश्यक छ, त्यति बेला चाहिँ I want को प्रयोग गर्ने। I want money, मलाई पैसा चाहिन्छ, हैन? So I want your advice, मलाई तिम्रो सल्लाह चाहिन्छ। I want your advice. I want to. I want to भनेको म गर्न चाहन्छु, म गर्न चाहन्छु। I want to. अब तपाईँले टु कति बेला त? जब तपाईँ के गर्न चाहनुहुन्छ, म घुम्न चाहन्छु, म डाक्टर बन्न चाहन्छु, हैन? सो के गर्न चाहन्छु भन्नु पर्यो भने चाहिँ I want to. I want to plus भर्बको base form, यसको structure. I want to start my own business. I want to start my own business. म आफ्नो व्यवसाय सुरु गर्न चाहन्छु। I want to become a doctor. म डाक्टर बन्न चाहन्छु, हैन? सो म चाहन्छु, के गर्न चाहन्छु भन्दाखेरि चाहिँ I want to को प्रयोग गर्ने। I wanted to भनेको म चाहिँ गर्न चाहन्थेँ, हैन? तपाईँले गर्न जुन पाउनु भएन, तर बितेको समयमा चाहिँ तपाईँले चाहिँ म यस्तो गर्न चाहन्थेँ, हैन भनेर बताउँदाखेरि चाहिँ I wanted to को प्रयोग गर्ने। I wanted to plus भर्बको first form. I wanted to become a doctor when I was a child, हैन? म बच्चा हुँदा डाक्टर बन्न चाहन्थेँ। बच्चा हुँदा कति धेरैजनाको चाहिँ के हुन्छ त, म डाक्टर बन्न चाहन्छु, हैन, म डाक्टर हुन्छु। अनि बाबु तिमी के बन्न चाहन्छौ अथवा के सोद्धाखेरि चाहिँ म डाक्टर, इन्जिनियर, हैन, यही कुराहरू धेरै आउँछ नि। सो चाहन, तर अहिले तपाईँ चाहिँ हुनु भएन, तर तपाईँ चाहिँ चाहना थियो के त, डाक्टर बन्ने चाहना थियो तपाईँको। सो तपाईँ अहिले आएर चाहिँ भन्दाखेरि चाहिँ के भन्ने त, I wanted to become a doctor when I was a child. Okay. I think, मलाई लाग्छ। I think this is a good idea. मलाई लाग्छ यो राम्रो विचार हो। I think this is a good idea. I know, I know मलाई थाहा छ। I know you are busy today. मलाई थाहा छ तिमी आज व्यस्त छौ। I know you are busy today. मलाई थाहा छ तिमी आज व्यस्त छौ। I knew, I knew भनेको मलाई थाहा थियो। तपाईँलाई थाहा छ भनेको अहिले प्रेजेन्टको कुरा भयो, थाहा थियो भनेको त बितेको समयमा, हैन? I knew it, मलाई यो थाहा थियो। I knew it already, मलाई यो पहिले नै थाहा थियो, हैन? सो न्यू भनेको चाहिँ कुनै कुरा तपाईँलाई चाहिँ थाहा थियो भनेर बोल्नु पर्यो भने चाहिँ। I knew you were telling the truth. I knew you were telling the truth. मलाई थाहा थियो तिमी सत्य बोल्दै थियौ। I knew you were telling the truth. I will, म गर्नेछु। I will. I will cook dinner tonight. म आज राति खाना पकाउनेछु। I will cook dinner tonight. I can, म सक्छु। I can drive a car. म कार चलाउन सक्छु। I could, म सक्थेँ। I could help you if I had more time. I could help you if I had more time. यदि मसँग अझै समय भएको भए म तपाईँलाई मद्दत गर्न सक्थेँ। I should, मैले गर्नुपर्छ, म गर्नुपर्छ। I should, म गर्नुपर्छ, मैले गर्नुपर्छ।
I should eat healthier food. I should eat healthier food. मैले स्वस्थकर खाना खानुपर्छ। I might, म हुन सक्छु अथवा हुन सक्छ, सम्भावना। I might come tomorrow. म भोलि आउन सक्छु। I might come tomorrow. I must. I must भनेको मलाई गर्नु अनिवार्य छ, मैले गर्नै पर्छ, म नगरी हुन्न, जरुरी छ, त्यति बेला चाहिँ हामीले मस्टको प्रयोग गर्ने। I must exercise regularly to stay healthy. I must exercise regularly to stay healthy. मलाई स्वस्थ रहनको लागि नियमित रूपमा व्यायाम गर्नै पर्छ, किनकि स्वस्थ रहनको लागि गर्नै पर्ने यो के हो त, एउटा नेसेसिटी, अब्लिगेसन हो, हैन, एकदमै गर्नै पर्ने, जरुरी। I am, म हुँ, म छु। I am happy today, म आज खुसी छु। I was, म थिएँ। I was at the park yesterday, म हिजो पार्कमा थिएँ। I have, मसँग छ। I have two brothers, मसँग दुई भाइ छन्, मेरा दुई भाइ छन्, दाजुभाइ छन्। I have two brothers. I have to भनेको मलाई गर्नुपर्छ, मैले गर्नुपर्छ। I have to buy groceries for the week. I have to buy groceries for the week. मलाई हप्ताभरिका लागि किनमेल गर्नुपर्छ। I had, मसँग थियो। I had a headache yesterday. हिजो मलाई टाउको दुखेको थियो। I had a headache yesterday. I had to, मलाई गर्नु पर्यो। I had to cancel my plans because of the train. I had to cancel my plans because of the train. मलाई वर्षाको कारण मेरा योजनाहरू रद्द गर्नु पर्यो, क्यान्सल गर्नु पर्यो। I am going to, म जाँदैछु, म गर्न जाँदैछु। निकट भविष्यमा फ्युचर प्लान अथवा इन्टेन्सन, इरादा, मनसाय हुन्छ, त्यसको लागि चाहिँ I am going to, म गर्न जाँदैछु। अब तपाईँको मनसायको चाहिँ इन्टेन्सन भयो, हैन, अनि फ्युचर प्लान्सहरू भयो, त्यो बताउनको लागि चाहिँ I am going to को प्रयोग गर्ने। जस्तो I am going to start a new job next month, हैन। तपाईँको के छ त, एउटा प्लान छ, फ्युचर प्लान छ, नेक्स्ट मन्थमा चाहिँ आफ्नो के त बिजनेस सुरु गर्ने, त्यो पनि भन्न सक्नुहुन्छ, नयाँ काम सुरु गर्न, हैन, भनेर चाहिँ जस्तो म अर्को महिना नयाँ काम सुरु गर्न जाँदैछु। I am going to start a new job next month. I am going to start my own business next month. म अर्को महिना मेरो नयाँ काम सुरु गर्न जाँदैछु, बिजनेस व्यापार सुरु गर्न जाँदैछु। सो I am going to को प्रयोग चाहिँ तपाईँ निकट भविष्यको फ्युचर प्लान्स, हैन, अनि इन्टेन्सनहरू बताउनको लागि चाहिँ। I am waiting, म पर्खिरहेको छु। I am waiting for the results of the test. I am waiting for the results of the test. म परीक्षाको नतिजा पर्खिरहेको छु। I understand. I understand, म बुझ्छु। I understand that you are upset. I understand that you are upset. म बुझ्छु कि तिमी दुखी छौ। I understand that you are upset. I understood. I understood भनेको मैले बुझेँ। I understood the instruction clearly. I understood the instructions clearly. मैले निर्देशनहरू स्पष्ट रूपमा बुझेँ। I agree. I agree, म सहमत छु। I agree with her opinion on this matter. I agree with her opinion on this matter. म यस विषयमा उनको विचारसँग सहमत छु। I disagree, म असहमत छु। I disagree with this rule. I disagree with this rule. म यो नियमसँग असहमत छु। I remember. I remember, म सम्झन्छु। I remember his name clearly. म उसको नाम स्पष्ट रूपमा सम्झन्छु। I hope. I hope, म आशा गर्छु। I hope. I hope we can meet next week. I hope we can meet next week. म आशा गर्छु कि हामी अर्को हप्ता भेट्न सकौँ। I hope we can meet next week. I am ready. I am ready. म तयार छु। I am ready for any challenges that come my way. I am ready for any challenges that come my way. म मेरो मार्गमा आउने कुनै पनि चुनौतीका लागि तयार छु। म मेरो बाटोमा आउने कुनै पनि चुनौतीको लागि तयार छु। So I am ready for the any challenges that come my way.
I'm thinking, म सोच्दैछु अथवा म सोचिरहेको छु। I'm thinking about my future, म आफ्नो मेरो भविष्यको बारेमा सोचिरहेको छु, हैन? सो I'm thinking भनेको चाहिँ म सोच्दैछु, म सोचिरहेको छु बोल्नु पर्यो भने चाहिँ। जस्तो I'm thinking of changing my career path. I'm thinking of my changing my career path. म मेरो करियरको मार्ग परिवर्तन गर्ने सोचिरहेको छु। I'm thinking of changing my career path. Okay. I would say म भन्न चाहन्छु, म भन्न चाहन्छु, हैन? I would say. तपाईँ के भन्न चाहनुहुन्छ त? अर्को कुरा तपाईँले चाहिँ एड गर्न सक्नुहुन्छ। Okay, so I would say, example, I would say this is the best option. म भन्छु कि यो सबैभन्दा राम्रो विकल्प हो। I would say this is the best option. म भन्छु कि यो सबैभन्दा राम्रो विकल्प हो। I'm convinced that. I'm convinced that. म विश्वस्त छु कि। I'm convinced that we can succeed. म विश्वस्त छु कि हामी सफल हुन सक्छौँ। I'm convinced that we can succeed. It seems to me that. मलाई यस्तो लाग्छ कि। It seems to me that. मलाई यस्तो लाग्छ कि, हैन? Example, it seems to me that he is tired. मलाई यस्तो लाग्छ कि ऊ थकित छ। तपाईँलाई लाग्छ, तपाईँले जुन देख्नु भएको छ, हैन? So it seems to me that he is tired. To me, to me भनेको मेरो लागि, मेरो लागि तिमी एकदमै महत्त्वपूर्ण छौ, हैन? मेरो लागि मेरो फ्यामिली, मेरो परिवार नै सबै थोक हो भनिन्छ नि। सो मेरो लागि भन्नु पर्यो भने चाहिँ to me. Okay, example, to me this looks perfect. This looks perfect. मेरो लागि यो उत्कृष्ट देखिन्छ। To me this looks perfect. I agree. I agree भनेको म सहमत छु, हैन? तपाईँले चाहिँ कसैको कुरामा सहमति जनाउनु पर्यो, हैन? तपाईँले जे भन्नुभएको छ एकदम सही छ। I agree, I agree with you, म तपाईँसँग सहमत छु, हैन? भन्नु पर्यो। I agree with you on this point. I agree with you on this point. म तिमीसँग यो कुरामा सहमत छु। That's true. That's true. यो सत्य हो। That's true. That's true. We need to act fast. That's true. We need to act fast. यो सत्य हो, हामीले छिटो कदम चाल्नुपर्छ। Exactly. Exactly भनेको ठिक छ, हैन? ठिक छ। Exactly. That's what I mean. ठिक छ, मैले यही भन्न खोजेको, हैन? तपाईँले चाहिँ कुनै सेकेन्ड पर्सनकोमा चाहिँ मैले पनि यही भन्न खोजेको, that's what I mean, हैन? एक्ज्याक्टली यही सेम यही नै हो भनेर बताउनु पर्यो। You are absolutely right. तिमी पूर्ण रूपमा सही छौ। You are absolutely right. यो पनि तपाईँको आफ्नो विचार व्यक्त गर्नुभएको छ, आफ्नो ओपिनियन दिनुभएको छ कसैको कुरामा चाहिँ। यस, तिमी एकदमै के छौ त, पूर्ण रूपमा चाहिँ सही छौ। You are absolutely right. Okay, जस्तो you are absolutely right about this. तिमी पूर्ण रूपमा सही छौ यो कुरामा, तिमी यो कुरामा पूर्ण रूपमा सही छौ। You are absolutely right about this. That's a good point. यो राम्रो कुरा हो। That's a good point. That's a good point you made. यो कुरा राम्रो हो, यो राम्रो कुरा हो जुन तिमीले भन्यौ। That's a good point you made. I see your point. म तिम्रो कुरा बुझ्छु। I see your point. I see your point about saving money. म तिम्रो पैसा बचत गर्ने कुरा बुझ्छु। I see your point about saving money.